साथीहरू नमस्ते सबैजनालाई। फेरि पनि म तपाईहरुलाई सदाको झैँ यो नयाँ भिडियो मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरूले धेरै रुचाइदिनु भयो यो फास्ट्यागको भिडियोलाई, त्यसैले म फेरि पनि आज यहाँहरूको चासो जिज्ञासालाई केही हदसम्म भए पनि पुरा गर्न निम्ति नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, मैले योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई बकाइ गाउँपालिका वडा नम्बर 5 अन्तर्गतको राजदमार पावस कदले भेगको भिडियोहरू देखाएका थियौँ। फास्ट्यागको कामहरू के कसरी अघि बढिरहेको छ, के के हुँदैछ भनेर सरसर्ती तपाईँहरूलाई मैले स्थलगत निरीक्षण गराएर भिडियोहरू देखाएका थियौँ। र यो सिजनमा चाहिँ मैले तपाईँहरूलाई बकाइ गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने हर्दा गाउँको एरियामा यो एउटा छोटो दूरीको लगभग 2 किलोमिटरको यो दूरीको बिचमा चाहिँ के के कामहरू हुँदैछ भनेर मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु यो भिडियोमा। पक्कै पनि विगतका दिनमा चाहिँ यो भिडियोमा पनि, विगतको भिडियोमा चाहिँ यो भिडियोमा पनि तपाईँ हजुरहरूले माया गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि लिएको छु। साथीहरू, यो हजुरहरूले देखिरहेको यो दृश्यको यो पुल चाहिँ बकाया सीमाको यो पुल हो, जुन पुलबाट चाहिँ हामी हर्दा बकाइ गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पनि हर्दामा जान सक्छौँ। र यो पुलवारी चाहिँ 5 नम्बर पर्छ भने पुलपारी चाहिँ 7 नम्बर हो। म पुलपारी 5 नम्बरबाट चाहिँ 7 नम्बरतिर जाँदैछु। मैले तपाईँहरूलाई अघि नै पनि भने, म आज 7 नम्बरमा बन्दै गरेको, त्यो पनि यहीँ लगभग 2 किलोमिटरको बिचमा हर्दा गाउँटोलमा बन्दै गरेको यो दृश्यहरू यहाँलाई देखाउने कोसिस गर्ने हेतुले म अघि बढिसकेको छु। साथीहरू, यो ठ्याक्कै म चाहिँ यो पनि फास्ट्यागले नै निर्माण गरेको पुल हो, जुन चाहिँ काम गर्नलाई सजिलो होस् भनेर यो चाहिँ अस्थायी रूपमा चाहिँ बनाएको यो पुल हो, जुन पुलबाट म तपाईँहरूलाई केही दृश्यहरू कैद गरेर देखाउने निम्ति अघि बढिरहेको छु। ल साथीहरू, ठ्याक्कै म यति अहिले चाहिँ बकाइ गाउँपालिका वडा नम्बर 7 को हर्दा खोला, हर्दा गाउँ भनौँ न, त्यहाँ आइपुगेका छौँ। यो चाहिँ अघि हामी तर्यो सानो पुल, अस्थायी पुल, यो फास्ट्यागले निर्माण गरेको पुल हो। विभिन्न कामहरू गर्न माल मेटेरियलहरू ओसार्न सजिलो होस् भनेर। अब यो मैले तपाईँलाई देखाइरहेको दृश्य यो हेर्नुहोस्, यो अस्थायी पुल पनि एकदम मजबुत तरिकाले बनेको छ, हामी हेर्न सक्छौँ। भनेपछि झन् पक्की पुल त अवश्य बलियो हुने नै भयो। र यो अब यतापट्टिको दृश्यहरू चाहिँ यो खोला हो, खोलाको बिचमा अब पुल हुन्छ। यो चाहिँ फास्ट्यागको अस्थायी पुल नभएर यो चाहिँ एकदम थायी पुल। यहाँ संरचनाहरू लगभग बनिसकेको छ, मुनि जमिन मुनि गर्ने कामहरू लगभग पुलको धेरै संरचनाहरू बनिसकेको अवस्था छ, पिल्लरहरू पनि बनिसक्यो। अनि अब मोटामोटी अब केही कामहरू सकियो, माथि देखिने कामहरू छ। अब अहिले तत्काल अब बर्खा लागिसकेको अवस्था छ। अब यो केही समय यसलाई सायद रोक्छ होला यहाँको काम चाहिँ, अन्यत्रको सजिलो कामहरू त अब भइ नै रहन्छ होला। र यो पुलको काम चाहिँ केही समयलाई थाती हुने सम्भावना छ, किनभने अब बर्खामा यो ठुलो खोला आउँछ, हेर्दा हेर्दा सानो छ र बर्खामा चाहिँ अत्यन्त ठुलो खोला आउने भएको कारणले गर्दाखेरि केही समयलाई रोकिने सम्भावना छ। र यो पुलको संरचना हो, यो यसमाथि चाहिँ अब पुल बन्छ फास्ट्यागको। मैले तपाईँलाई यो दृश्य देखायो होइन, यहाँबाट सरक्क अनि माथिबाट बाटो बन्छ। यो पुलको लागि बनेको संरचनाहरू हो। र यस्ता धेरै पुलहरू छन् जुन चाहिँ यो फास्ट्यागभित्र पर्छ। धेरै अग्ला अग्ला पुलहरू पनि बनाउनु पर्ने छ। तल तल यो तीर्थे धाराभन्दा मुनितिर चाहिँ निजगढको बिचमा धेरै अग्ला अग्ला पुलहरू बनाउनु पर्ने छ। तर यहाँ चाहिँ एकदम होचो पुल छ। साथीहरू, यो मैले तपाईँहरूलाई देखाएँ हर्दाको दृश्य। यो चाहिँ प्रोटेक्सन, जाली एउटा प्रोटेक्सन गरेको छ। यतापट्टिको बाटोभन्दा मुनिपट्टि यो यतापट्टिको चाहिँ यो सबै जाली हो, जालीले लगाएर ग्याबिन बक्स भरेर चाहिँ यसलाई प्रोटेक्सन गर्छ। यो माथि चाहिँ बल्ल फास्ट्यागको बाटो छ। यो किन गरेको भन्दाखेरि यो माटो भरिँदाखेरि समस्या होला भनेर माटो नझरोस् भनेर यो प्रोटेक्सन गरेको हो। र यो माथि माटो हालेर हाइट उठाएको छ, जसले गर्दा चाहिँ बाटो चाहिँ अलि लेभल मिलोस् र मालवाहक गाडीहरू हिँड्नलाई सजिलो होस् भनेर यसरी लेभल बनाएको छ। यो तलको दायाँ साइडमा चाहिँ देखिरहेको चाहिँ यो चाहिँ फास्ट्यागले नै बनाइदिएको शाखा रोड हो। यो हेर्नुहोस्, पुल ढुङ्गाको गाह्रो कसरी गाह्रो पनि यस्तो मजाले लागेको छ कि आनन्द तरिकाले गाह्रोहरू लागेको देख्छौँ हामी ढुङ्गाको। ल साथीहरू, हेर्न सक्नुहुन्छ यो गाह्रो चाहिँ लगभग लागेको 1 वर्ष जति भइसक्यो। र यो बायाँ साइडमा देखेको चाहिँ यो बायाँ साइडमा देखेको यो अब हाम्रो स्थानीय रोड हो जुन फास्ट्यागले नै बनाइदिएको हो। अब यहाँ पिचको लागि तयारी भइसकेको अवस्था छ, दुवैपट्टि नाली पनि भइसक्यो। यस तलबाट हेर्नु अति रमाइलो जग्गाहरू छ, खेतीयोग्य जमिनहरू। यो नाली बनिसक्यो होइन, सबै कुरो तयार भइसकेको छ यो। अनि यो बिचको भाग मैले पहिला अन्त पनि देखाउने गरेँ तपाईँलाई। फास्ट्याग र हामी हिँड्ने लोकल बाटो बिचमा पनि खाली ठाउँ छ। यो चाहिँ लोकल बाटो हो। यो लगभग लगभग तयारी अवस्थामा छ। यसलाई पिचको तयारी हुँदैछ जहाँसम्म लाग्छ। दुवैपट्टि नाला तयार भइसकेको छ र यसको बिचमा पिच हुन्छ। अनि यो बिचको भाग चाहिँ खाली छ। यहाँ चाहिँ अब यो चाहिँ फास्ट्याग र स्थानीय रोडको बिचको भाग हो। यो बिचमा फुलहरू रोप्ने कामहरू सायद हुन्छ होला। र यो ठाउँ साह्रै सुन्दर पनि छ साथीहरू। यहाँहरू नजिकै हुनुहुन्छ भने यहाँहरू प्रत्यक्ष रूप भिजिट गरेर फास्ट्यागको अवलोकन पनि गर्न सक्नुहुन्छ, किनभने यो राष्ट्रिय गौरवको आयोजना हो जसले हामी सम्पूर्ण नेपालीहरूलाई कुनै न कुनै हिसाबले चाहिँ हामीलाई टेवा पुऱ्याइरहेकै हुन्छ। र जुन यो दृश्यमा देखिरहेको छ यो चाहिँ मैले तपाईँलाई अघि पनि भने, यो हाम्रो स्थानीय रोड हो जुन रोडबाट हामी आवजात गर्न सक्छौँ। यो चाहिँ फास्ट्यागले नै बनाइदिएको बाटो हो र फास्ट्यागले गर्दाखेरि यो बाटोहरू पनि यति छिटो यसरी बन्न सकेको हो। र यो पिचकै तयारीमा छ अहिले लगभग लगभग। यदि फास्ट्याग नहुन्थ्यो भने, फास्ट्याग नपरेको थियो भने यो बाटोहरू बन्न पनि धेरै समय लाग्थ्यो। त्यो हरेक हिसाबले हामी स्थानीय रूपमा जोडिएका मानिसहरूलाई त एकदम यसले ठुलो भूमिका खेलेको छ नै। र पनि यहाँहरू टाढा टाढा हुनुहुन्छ भने पनि यहाँहरू सबैलाई पनि यो फास्ट्यागले महत्त्वपूर्ण भूमिका खेलेकै छ, किनभने यहाँबाट चाहिँ मालहरू विभिन्न सामग्रीहरू चाहिँ छोटो बाटोबाट पुग्दाखेरि हामीलाई केही सहज हुन्छ नै पक्कै पनि। र यहाँ पनि एउटा बाइपास रोड भनौँ होइन, यसलाई चाहिँ यताबाट उता बाटो छेड्ने दुईपट्टि रोड हुन्छ, त्यो छेड्ने चाहिँ यो पनि एउटा छ, यो बन्दैछ। हाम्रो 5 नम्बरमा चाहिँ अलि बढी गाडीहरू हिँड्ने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ सुचारू नै भइसकेको अवस्था पनि यहाँ चाहिँ बन्दै गरेको अवस्था हो। यो पनि चाँडै नै बन्ने तयारीमा छ। यहाँनिर मैले विगतका भिडियोहरूमा यहाँ देखाएको थिएँ मैले यहाँहरूलाई। 5 नम्बरमा चाहिँ यस्तो लगभग 2-3 चाहिँ चालु नै भइसकेको अवस्था छ। र यो पुलको प्रोटेक्सन मैले अघि नै देखाएँ यहाँहरूलाई। यो चाहिँ अलि यतापट्टि खोल्चाको हो, यो अघि नै देखाएको चाहिँ मैले तपाईँहरूलाई। त्यो चाहिँ सीमात खोलाको भने यो चाहिँ सानो एउटा खगरे खोल्चालाई यो पुल निर्माण यो बनेको छ। यसरी यहाँबाट पारी सिधा सिधा पारी जाने गरी यो पुल बन्छ। यस्तो पुलहरू धेरै छन्, असङ्ख्य मात्रामा छन्, बन्दै गरेको, बन्ने क्रममा जारी छन्। यो फास्ट्याग कामहरू छिटै भइरहेको छ र पनि अब यो धेरै ठुलो काम भएको कारणले कामहरू हुन चाहिँ ढिला नै, जति गर्दा पनि अब यो ढिलो नै हुन्छ, किनभने धेरै नै काम छ, अलिअलि होइन। त्यो कारणले गर्दाखेरि कामहरू गर्दै जाँदा पनि ढिला नै भइरहेको अवस्थाहरू छ। साथीहरू, यो मैले अघि नै भने बाइपास रोडको यहाँ चाहिँ माटो भरेर अब रोडमा बराबर हाइट बनाउनु पर्ने बाँकी नै छ। त्यसरी यहाँ चाहिँ पेलेर त्यति हाल्दाखेरि माटो चाहिँ अब लुज भएर पछि दब्छ भनेर यहाँ चाहिँ पेल्दै हाल्दै गर्ने गर्दो रहेछ। त्यो कारणले गर्दा यहाँ पेल्दैछ हाल्दैछ। अब आज चाहिँ कामहरू भइरहेको अवस्था रहेनछ। यसरी साथीहरू, यो चाहिँ यो माथि पुल हो अनि पुलको एउटा साइड हो यो बिचबाट बाटो जान्छ। यो चाहिँ माटो हाल्नु पर्ने ठाउँ हो, यसमा चाहिँ माटोले भर्नुपर्छ, पुरै माटो भर्ने ठाउँ हो यो चाहिँ। यसरी बढेको छ फास्ट्याग कामहरू। साथीहरू, मैले विगत दिनहरूमा यहाँहरूलाई फास्ट्याग बारेमा धेरै जानकारीहरू गराउने कोसिसहरू गर्दै आइरहेका थियौँ र यो पटक पनि मैले तपाईँहरूलाई केही जानकारी गराउँ भन्ने हेतुले यो भिडियो निर्माण गरेको छ। साथीहरू, मैले यतापट्टि साइडबाट देखाएँ, अघि उताबाट देखाएको थिएँ, यो चाहिँ यता साइडबाट देखाएको छ। यो पछि बाटो बन्ने हो, यहाँबाट बाइपास रोड भनौँ अन्डरग्राउन्ड यतापट्टि जानलाई। यो बिचमा हामीले क्रस गरेर जान मिल्दैन, किनभने यो सडक एकदम व्यस्त नै हुन्छ। पछि चालु भइसकेपछि एकदम धेरै नै व्यस्त हुने भएको कारणले गर्दाखेरि हामी डाइरेक्ट माथिबाट क्रस गर्न नसक्ने भएको कारणले गर्दाखेरि यो भित्रबाट अन्डरग्राउन्डबाट क्रस गर्नको निम्ति यो बाटो तयारी हुँदैछ। साथीहरू, पक्कै पनि यो राष्ट्रिय गौरवको आयोजना हो। फास्ट्याग हेर्नुहोस् कति राम्रो सिन छ त्यो फास्ट्यागको माथि बादल, कस्तो राम्रो सुन्दर ठाउँ।
यहाँबाट सर र र र र र र चाहिँ गाडीहरू काठमाडौँ एकदम फास्ट द्रुत मार्ग भएर जान पाउँदा कति आनन्द आउँछ होला त्यो दिन। साथीहरू, त्यो पक्कै पनि त्यो दिन छिटै नै आउला। हामीले अपेक्षा गरे जस्तै दिनहरू आउँछ भने हुँदै जानेछ, भइरहेको छ, सन्तोषजनक कामहरू भइरहेकै छ। र मैले तपाईँहरूलाई अघि नै देखाउने कोसिस गरेको थियो, तलबाट जाली, तल्लो रोडबाट मैले तपाईँहरूलाई जालीको प्रोटेक्सनको भागहरू देखाएको थियो। मैले अहिले माथिबाट देखाउने कोसिस गरिरहेको छु, तर यहाँ एकदम अग्लो छ, तपाईँहरूलाई देखिसक्नुहुन्छ, देखिसक्नु भएको छ, एकदम अग्लो छ। त्यो कारणले म धेरै छेउमा जान सकिनँ, डर लागेर। यसरी यो चाहिँ माथिको भाग हो, यहाँ त्यसरी जाली गरेर यहाँ माटो थुपारेर चाहिँ यसरी बाटोलाई उच्च बनाएको छ, जसको कारणले गर्दाखेरि बाटोको लेभल मिलोस् र गाडीहरूलाई सामान लिएर ओसार पसार गर्नलाई सहज होस्, उकालो ओह्रालो नहोस् भन्ने हिसाबले यसरी कोही ठाउँमा खनेर कोही ठाउँमा माटो हालेर यसको लेभल मेन्टेन गरेको छ। कोही ठाउँ सुरुङ मार्गहरू पनि बनिरहेको छ भने कोही ठाउँ माटोहरू यसरी हालिरहेको अवस्था छ। साथीहरू, फास्ट्याग पक्कै पनि तपाईँ हामी सबैको सपनाको बाटो हो, हेरेर चासो जिज्ञासा हुनसक्छ भन्ने हेतुले मैले विगत दिनमादेखि नै तपाईँहरूलाई मैले भिडियोहरू तयार गर्दै गर्दै आइरहेको अवस्था छ। पक्कै पनि यहाँहरूको केही थोरै मात्रामा नै जिज्ञासाहरू यो भिडियोबाट भेट्नेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। साथीहरू, विगतमा पनि यहाँहरूले धेरै साथ सपोर्ट गर्दै आउनुभयो मेरो लागि र फेरि यो भिडियोमा पनि यहाँहरूको त्यस्तै साथ सपोर्ट र माया मैले पाउनेछु भन्ने आशा गरेको छु। र भिडियो कस्तो लाग्यो यति धेरै हेरेर साथ दिनुभयो, यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो युट्युब फ्यामिलीमा जोडिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अनि भिडियो कस्तो भयो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। र केही कमी कमजोरीहरू छन् भने यहाँहरूले कमेन्ट मार्फत मलाई सल्लाह सुझाव पनि दिनुहोला भन्दै यहाँहरूको माझ म चाहिँ आज भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो लिएर यहाँहरूको माझ आउने नै छु। अहिले भने बिदा चाहन्छु। हस्त, नमस्ते, बाई।